अब अहिले त के भयो भन्नु होला भने भगवान्लाई पसिना आए पनि जे आए नि हामीलाई चाहिँ यस राष्ट्र चलाउनलाई पसिना नआइदिए हुन्थ्यो, हाम्रो पसिना नआइकन आसानी साथ यो सबै कुरो पारेर खान पाए हुन्थ्यो जस्तो कुरा मात्रै भयो।
उहुँ, उहुँ,
देवी देवता मठ मन्दिर वृद्ध अवस्थाका मान्छेदेखि लिएर सारा जनताहरूको चाहनाको काम केही पनि हुन सकेन।
ॐ प्रथमः, ॐ द्वितीयः, ॐ तृतीयः, ॐ चतुर्थः।
लिङ्गतो भद्रमन्त्र पूजनम्। ॐ मा नमस्ते रुद्रमन्यभौत तैखवे नमः।
हरिः ॐ मूर्धा नन्दिभो अरथं।
बाहुभ्यामुत ते नमः। नवग्रह मण्डलस्थ।
दोलखा भिउसिन तीन रूप हुन्छ,
उहुँ। के के रूप हुन्थ्यो तिनको?
हेर्नुहोस्।
उहुँ, उहुँ, उहुँ,
अब एउटा नारायणको हुन्छ होइन, एउटा तपाईँको शिवजीको हुन्छ, एउटा भीमसेनको हुन्छ, तीन रूप हुन्छ।
उहुँ, उहुँ, उहुँ,
तीन रूप भएपछि पूजा गर्नुपर्छ, तीन पटक हिसाबले पूजा गरिन्छ त्यहाँ।
उहुँ,
त्यो दोलखा भीमसेनको त्यत्तिकै दोलखा भने त्यो त 2 लाख काटेर पनि दोलखा भएको, त्यस्तो एउटा आफ्नै किसिमको महत्त्व, एउटा बडा हाम्रो शक्तिपीठ, एउटा नेपाललाई ठेक्न सक्ने एउटा भीमसेन भने जस्तो ठुलो बलवान होइन, त्यस्तो शक्तिलाई अहिले पसिना आउँदा केही न केहीको कुराको तलमाथि र केही न कुराको सङ्केत चाहिँ हुन्छ।
उहुँ, उहुँ, उहुँ,
यो श्रीपेच लागेको श्री पाँचको सरकार राजा पूर्व आउँदैनन्, राजाले नै क्षमा पूजाको तयारी गर्नुपर्छ।
उहुँ,
अब यही मिडियाबाट मैले सरकारलाई जाहेर गरेँ, भित्ती चढाएँ, अरूले पूजा गरेर यसरी पूजामा हुँदैन।
उहुँ, उहुँ,
सरकारले अनिवार्य एउटा प्रमुखको नाताले, अभिभावकको नाताले, एउटा विष्णु भगवानको रूपको नाताले अवश्य गरिबक्सिन्छ।
उहुँ,
उहाँहरूको आफ्नो भित्री किसिमको तयारी पनि भइसक्यो यो कुराको, किनभने हिजो परम्परा पुर्खाहरूदेखि गरेर आएको चिज हो, उहाँले अहिले चुप लगाएर बसेको छैन।
उहुँ, उहुँ, उहुँ,
तर यहाँ त कुरा के भन्दाखेरि राजाले त चाहेर पनि गर्न पाउँदाखेरि फेरि बढी भएको, पूजाआजा गर्ने फेरि राजा निस्के, मठ मन्दिर मात्र गए हामीलाई हल्लाउनलाई भन्ने कुराको पनि अन्त्य गरिदिनु पर्यो।
उहुँ, उहुँ,
उहाँहरूले पनि हिजो नबुझे फेरि अब त्यसो भनिदिनु भएन। यो राष्ट्र, देश र जनताको लागि एउटा आइपर्ने समस्याको लागि चाहिँ राजालाई नै आग्रह गरेर भए पनि यो देश शान्ति र जनतालाई पर्ने अनिष्टबाट चाहिँ रोक्नुपर्छ भन्ने मेरो भनाइ छ।
उहुँ,
यो पटक पटक दोलखा भीमसेन, पलाञ्चोक भगवती, कालिन्चोक यस्ता यस्ता अलिकति शक्तिशाली शक्तिपीठहरूमा पसिना आउने, अलिकति केही कुराको दीप प्रज्वलन हुने, कहिले अलिकति घन्टा आफै बन्ने, यस्ता यस्ता कुराहरूले कुनै सकारात्मक सन्देश ल्याउँछ भने कुनै नकारात्मक सन्देश पनि ल्याउँछ।
उहुँ, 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 अहँ,
अब तपाईँको यसै गरिकन पहिला पनि तपाईँको 46 सालमा होइन, 61 62 सालमा तपाईँ यस्तो यस्तो पटक पटक यस्तो ठाउँमा बेलामा चाहिँ पसिना आउने चलनै छ।
उहुँ, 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 उहुँ,
अब पहिला अब तपाईँलाई म सुरुवातदेखि के बनाउँछु भन्दाखेरि अहिले जहाँ तपाईँको 46 सालपछि नेपालमा प्रजातन्त्र बहुदल आयो नि, त्यो बेलादेखि हाम्रो अलिकति धर्म कर्म, अलिकति मठ मन्दिर, अलिक धर्म संस्कृति, अलिकति गुरुजुहरू, अलिक ज्योतिषहरूदेखि लिएर साराले पनि अलिकति कर्ममा कमी कमजोरी गरेको देखिन्छ।
उहुँ, उहुँ, उहुँ,
अब एउटा कुरो चाहिँ के थियो त हिजोदेखि मैले तपाईँको यो पञ्चायतको पालाको र राजाको शासनको कालामा चाहिँ मैले के देखेको भन्नु होला भने त्यहाँ एउटा रुवा जस्तोले पसिना पुसिएको पनि त्यो एउटा चाँदीको डिब्बामा हालेर सरकारलाई ल्याएर जाहेर गर्नु पर्थ्यो।
उहुँ, उहुँ,
पलाञ्चोक भगवतीलाई पसिना आएको नि हामीलाई थाहा छ, दोलखालाई पसिना आएको पनि थाहा छ।
उहुँ,
तुरुन्तै सरकारकामा एउटा भनौँ सिडिओ, भनौँ जिल्लाको प्रमुख त सिडिओ साहब हुनुहुन्छ, एसपी डिएसपी साहब को हुनुहुन्छ, उहाँहरूले त्यसलाई एउटा त्यस्तै गरी रुवाएर एउटा चाँदीको बट्टामा हालेर त्यो ल्याएर सरकारलाई नजर गराउनु पर्ने कुरो थियो।
उहुँ,
त्यो गराइसक्ने बित्तिकै तुरुन्तै सरकारबाट के हुकुम हुन्थ्यो भने तुरुन्तै ल देशमा अनिष्ट हुन लाग्यो, भगवान्मा के कुराको कमी भयो, किन अनिष्ट हुन लाग्यो, तुरुन्त बडा गुरुजुदेखि लिएर सबै बोला भने तुरुन्तै ज्योतिष शास्त्रहरू त तुरुन्त तपाईँको वेदहरूदेखि लिएर सारा हेर्दाखेरि यो किसिमले पूजाआजा गर्नुपर्छ, यो हुनुपर्छ, यस्तो यस्तो कारणले चित्त नबुझेर यस्तो अनिष्ट हुन लाग्यो भन्ने कुरा हुन्थ्यो।
उहुँ, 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 उहुँ,
अब अहिले हाम्रो देशमा डामाडोलमाथि ठुलो भद्रगोल छ, देवी देवता रिसाएर नि के भएको छ, बुढापाका रिसाएर नि के भएको छ, राष्ट्र रिसाएर नि के भएको छ, सबै आफूलाई मात्रै हुनु पाए सबै कुरो भएको छ।
उहुँ, उहुँ,
त्यसो भएको हुनाले हिजो सरकारको पालामा त्यसै श्री पाँचको सरकार त्यसै भनेको होइन, श्री पाँचको सरकारकोमा श्री पाँच सरकारबाटै क्षमा पूजाको तयारी हुन्थ्यो।
उहुँ, उहुँ, उहुँ,
इनकेस सरकारहरूको जान नसक्ने अवस्था रह्यो, कुनै कारणवश त्यस्तो रह्यो भने सङ्कल्प गरेर ज्योतिषहरूले सबै हेरिसकेपछि कता फर्केर पूजा गर्ने, के गर्ने, यसका विधि विधानहरू सबै एकुरेट हुन्थ्यो।
उहुँ, उहुँ,
अब अहिले त के भयो भन्नु होला भने भगवान्लाई पसिना आए पनि जे आए नि हामीलाई चाहिँ यस राष्ट्र चलाउनलाई पसिना नआइदिए हुन्थ्यो, हाम्रो पसिना नआइकन आसानी साथ यो सबै कुरो पारेर खान पाए हुन्थ्यो जस्तो कुरा मात्रै भयो।
उहुँ, उहुँ,
देवी देवता मठ मन्दिर वृद्ध अवस्थाका मान्छेदेखि लिएर सारा जनताहरूको चाहनाको काम केही पनि हुन सकेन।
उहुँ,
त्यसो भएको हुनाले अहिले तपाईँले भन्नुभयो दोलखा भिउसिन तीन रूप हुन्छ,
उहुँ। के के रूप हुन्थ्यो तिनको?
हेर्नुहोस्।
उहुँ, उहुँ, उहुँ,
अब एउटा नारायणको हुन्छ होइन, एउटा तपाईँको शिवजीको हुन्छ, एउटा भीमसेनको हुन्छ, तीन रूप हुन्छ।
उहुँ, उहुँ, उहुँ,
तीन रूप भएपछि पूजा गर्नुपर्छ, तीन पटक हिसाबले पूजा गरिन्छ त्यहाँ।
उहुँ,
त्यो दोलखा भिउसेनको त्यत्तिकै दोलखा भने त्यो त 2 लाख काटेर पनि दोलखा भएको, त्यस्तो एउटा आफ्नै किसिमको महत्त्व, एउटा बडा हाम्रो शक्तिपीठ एउटा नेपाललाई ठेक्न सक्ने एउटा भीमसेन भने जस्तो ठुलो बलवान होइन, त्यस्तो शक्तिलाई अहिले पसिना आउँदा केही न केहीको कुराको तलमाथि र केही न कुराको सङ्केत चाहिँ हुन्छ।
उहुँ,
तर त्यो के भएको भनेर लेखाजोखा गर्न चाहिँ अब कि तपाईँ हामी नै गएर गरिहाल्नु पर्यो, नभए अब अहिले यहाँ हाम्रो यी दौडा दौड, कहिले सत्ता फुत्केला भन्न आपिर्छ, कहिले प्रधानमन्त्री मन्त्री फुत्केला भन्न आर्छ, आफ्नै गाई जात्राले गएर आफ्नो पसिना कसले पुसोस्। भगवान्लाई आएको पसिनामा त्यति साह्रो वास्ता नगरे तापनि त्यो पसिनाको महत्त्व चाहिँ ठुलो छ।
तपाईँले अघि भनिसक्नुभयो त्यो पौराणिक महत्त्व पनि छ, त्यो पसिना चाहिँ चाँदीको बट्टामा हालेर लिएर आएर देशको राष्ट्र प्रमुखलाई बुझाउने प्रचलन छ भनेर भनिन्छ। तर एकजना वरिष्ठ ज्योतिषले के भने भन्नुहुन्छ भने त्यो बट्टा जुन कपास हालेको बट्टा छ त्यो अहिलेका राष्ट्र प्रमुखलाई बुझाएर हुँदैन, त्योभन्दा पहिलेका राष्ट्र प्रमुखलाई बुझाउनुपर्छ भनेर चाहिँ उहाँले सङ्केत गर्नुभएको छ। त्यो सङ्केतको अर्थ चाहिँ के होला?
अहिले सङ्केतको अर्थ भनेको तपाईँको जो एउटा यो अहिले उस्तै पऱ्यो, तपाईँलाई राम्रोसँग कुरा बुझ्दै हाल्नु, उस्तै पऱ्यो एउटा ढाका टोपी नलाउने राष्ट्र पहिचानै छैन भन्ने खालकालाई लहर बुझाएर चाहिँ हुन्न। यो श्रीपेच लागेको श्री पाँचको सरकार राजा पूर्व आउँदैनन्, राजाले नै क्षमा पूजाको तयारी गर्नुपर्छ। अब यो मिडियाबाट मैले सरकारलाई जाहेर गरेँ, भित्ती चढाएँ, अरूले पूजा गरेर यसरी पूजामा हुँदैन, अरू तपाईँको कुनै व्यक्तिले गएर पूजा हुँदैन, क्षमा पूजा हुँदैन। श्री पाँचको सरकारले नै गएर पूजा गर्नुपर्ने अवस्था रहन्छ। चाहे राष्ट्र प्रमुख अहिले राष्ट्रपति भए पनि अरू जो नै भए पनि पदभार ग्रहण गर्नुभयो, उहाँहरूलाई मैले कुनै पनि अनैतिक बोलेको पनि छैन, बोल्न नि बोल्दिनँ। तर सरकार प्रमुखको नाताले हिजो राजाले नै पूजा गरेर आएको हुनाले अहिले पनि भगवान्हरूलाई पसिना आउने, कुनै सङ्केत हुने, कुनै एउटा संक्षेप दिने यस्तो कुरालाई चाहिँ श्री पाँचको सरकार राजाले नै गएर पनि फेरि तपाईँको क्षमा पूजाको लागि म आएँ भगवान्, मेरो के कमी नै गएर भगवान्लाई बिन्ती भाव गरेर सरकारले नै गरेको एउटा क्षमा पूजा या अनिष्ट भनौँ उहाँले सरकारले नै गरे हुँदैन।
त्यो जुन पसिना पुछेको त्यो कपासको चाँदीको बट्टा त्यो उहाँको हातमा पुगेको छ कि छैन अहिलेसम्म, के लाग्छ तपाईँलाई?
अब एउटा कुरा म तपाईँलाई फेरि भन्छु, सरकारलाई अहिले त हेर्नुहोस् चाकडीले गरेर निष्ठाले गरेर पूर्व राजा भन्छन्, बाहिर बहरगमन भएको राजा भनेको छ, दुन्ने दिवाना भएको छ, राजा पूर्व हुँदैन। हेर्नुहोस्, बाउ पूर्व हुन्छ, भगवान् पूर्व हुन्छ, कहिले पनि हुँदैन। यो हाम्रो थेगो हो। यो अब त्यसो भएको हुनाले सरकारहरूलाई कुन चाहिँ रोटेसनबाट कपास त्यो रुवा पुसेको बट्टाहरू कस्तो किसिमले आउँछ भन्ने सरकारलाई हिजोदेखि थाहा पनि छ, अनुभव पनि छ। हिजोदेखि सरकारले देखिबसेकै कुरा हो, हिजोदेखि उहाँहरूलाई त्यो नौलो कुरो छैन। तर अब अहिले के भन्दाखेरि सरकार भनेको हिजो खुट्टा तपाईँ दाम राखेर ढोकेकै मान्छेले पनि अहिले सरकारभन्दा त हामी ठुला भन्ने कुरा गरेको छ। देवी देवताभन्दा ठुलो र राजाभन्दा ठुलो हाम्रो संसारमा कोही पनि हुँदैन। हिजो अहिले तपाईँको अब अहिले यो विचित्र लाएर बौद्धलाई आएपछि त लोकतन्त्र आएर गणतन्त्र आएर तितर बितर भएर अन्यत्र भएर एउटा हाम्रो यत्रो सुन्दर शान्त नेपालले दुर्गन्ध भोग्नु परेको छ। यो त तपाईँको धार्मिक राष्ट्र सामन्ती सृष्टि भएको मात्रै हो। चाहे जे नै भए पनि सरकारलाई थाहा पनि छ, सरकारले सुनिबक्सिया पनि छ कुराहरू, सरकारले एक दुई कानमा उहाँहरू संक्षेप पनि हुन्छ। या त अहिले के भन्दाखेरि तपाईँको दानव राज्य र दानवहरूको अलिकति बाहुल्यता बढी भएर त मानवहरूको कमी भएको नि, नत्र राजालाई त थाहा छ, यो राजालाई त सपना पनि यस्तो कुराको अवगत हुन्छ। तर पनि अब राजाहरूलाई पनि चाहे उहाँहरूले त कसैले पनि अहिले हाम्रो राजाको विषयमा बोल्दा त अहिले हाम्रा राजनीतिक शासकहरू देश चलाउने दलका प्रतिनिधिहरू कसैलाई मन नपर्ला होइन। अहिले त किनभने बाबुभन्दा छोरो जाने, खुकुरीभन्दा कर्द लाग्ने यो अवस्था छ। तर त्यही नै भए नि जे नै भए नि सरकारले नै गएर बिन्ती भाव गरेर क्षमा पूजा नगरिकन क्षमा पूजा हुँदैन।
अब यस्तो परिस्थितिमा देश चाहिँ एक किसिमले जनताहरू चाहिँ अप्ठ्यारो महसुस गरिरहेको बेलामा र दोलखा भीमसेनको देब्रेपट्टि पसिना आएको बेलामा यो एक किसिमले समग्र रूपमा नेपाली जनतामाथि आउन लागेको सङ्कटको घडीमा चाहिँ पूर्व राजा ज्ञानेन्द्रले चाहिँ यसलाई रमिता हेरेर बस्लान् कि उनले गर्नुपर्ने काम कर्तव्य गर्लान् त, तपाईँलाई के लाग्छ?
सरकारले अनिवार्य एउटा प्रमुखको नाताले, अभिभावकको नाताले, एउटा विष्णु भगवानको रूपको नाताले अवश्य गरिबक्सिन्छ। उहाँहरूको आफ्नो भित्री किसिमको तयारी पनि भइसक्यो यो कुराको, किनभने हिजो परम्परा पुर्खाहरूदेखि गरेर आएको चिज हो, उहाँले अहिले चुप लगाएर बसेको छैन। तर यहाँ त कुरा के भन्दाखेरि राजाले त चाहेर पनि गर्न पाउँदाखेरि फेरि बढी भएको पूजाआजा गर्ने फेरि राजा निस्के मठ मन्दिर मात्र गए हामीलाई हल्लाउनलाई भन्ने कुराको पनि अन्त्य गरिदिनु पर्यो। उहाँहरूले पनि हिजो नबुझे फेरि अब त्यसो भनिदिनु भएन। यो राष्ट्र देश र जनताको लागि एउटा आइपर्ने समस्याको लागि चाहिँ राजालाई नै आग्रह गरेर भए पनि यो देश शान्ति र जनतालाई पर्ने अनिष्टबाट चाहिँ रोक्नुपर्छ भन्ने मेरो भनाइ छ। हेर्नुहोस्,
त्यसमा त अहिलेका राष्ट्रपति पनि सम्भवतः हिन्दू धर्मसँग निकै आस्था राख्ने व्यक्ति नै हुनुहुन्छ र उहाँ देशको राष्ट्र प्रमुख पनि हुनुहुन्छ। उहाँबाट चाहिँ यो पूजा गरेर अथवा उहाँबाट गरिएको पूजा विधिबाट चाहिँ यो साम्य हुँदैन है भनेर ज्योतिषले भन्नुको अर्थ के हुन सक्छ त?
होइन, भन्नुको अर्थ सत्य तथ्य यथार्थ हिजोदेखि पुरानो पुर्खादेखिले चलन आएको कुरा र एउटा रीतिरिवाजको कुरा उहाँले बताएको हो। हुन त अहिलेको राष्ट्रपति पनि एउटा बाहुनकै छोरो हो होइन, एउटा बडाभन्दा कर्म पनि छ, राष्ट्रपिता पनि हो, राष्ट्र प्रमुख पनि हो, तर जे भए पनि राजा त उहाँ होइन नि होइन। पूर्व भए पनि चाहे जे पनि राजा त पूर्व हुँदै भने हाम्रो थुतु नझुन्याएको मात्रै हो। हेर्नुहोस् होइन, तपाईँको कहिले कुरो हुन्छ पूर्व गाई हुन्छ, राजा हुन्छ, भगवान हुन्छ, विष्णु भगवान हुन्छ, पूर्व पशुपतिनाथ कहिले भन्छ भने यो त अहिले थुतुनो बङ्ग्याएको मात्रै हो, यो खास कुरा होइन। तर कुनै पनि मैले राष्ट्रपतिज्यूदेखि लिएर कसैलाई मैले अलिकति अपमानपूर्णजनकले मैले बोलेको पनि होइन। राष्ट्रपिता उहाँ हो, तर अग्रज राजा त होइन नि। राजाले नै यो क्षमा पूजाको थालनी गर्नुपर्ने, उहाँहरूलाई विधि विधान नै थाहा छ, क्षमा पूजा कसरी गर्ने, के कारणले गर्ने। हिजो वंशज उहाँको त बाज्या पालादेखि गरेको त उहाँहरूलाई अनुभव छ नि त राजालाई त, हामीलाई त छैन। मलाई नै भए पनि मलाई पनि थाहा छैन नि क्षमा पूजा कुन हिसाबले जाने होइन। एकचोटि तपाईँलाई थाहा छ, एउटा हाम्रो काभ्रेका मान्छेले
राजा ज्ञानेन्द्रलाई पूजा विधिको विषयमा सबै कुरा थाहा नभए पनि जो दरबारसँग चाहिँ एकदम निकटम सम्बन्ध राख्छन् ज्योतिषहरू, ती ज्योतिषहरूलाई चाहिँ पक्कै थाहा छ।
ज्योतिषहरूलाई पनि उहाँहरूलाई त्यसै थाहा छ हिजोदेखि उहाँहरू नै हो नि बाबा। यो देशमा तपाईँको अहिले तपाईँले भन्नुभयो अहिलेका ज्योतिषीहरूले गर्दाखेरि तपाईँको पञ्चाङ्ग निर्णायक समितिले 1.5 महिनाको तिथिमिति घटबड बनाएर अहिले तपाईँ जे कुरा पनि 2 दिन 3 दिन पर्नु गइसकेको छ। यो कुराहरू पनि अहिले बहुदल आएपछि र लोकतन्त्र र अहिले तपाईँको गणतन्त्र आएपछि भाँड भैलो भएको छ बाहुनदेखि लिएर यो पण्डितहरूमा पनि। तर नत्र भने त पहिले एकै दिन हुन्थ्यो नि त चाडबाड। त्यसो भएको हुनाले बडा गुरुजुदेखि लिएर, बडा गुरुजु भन्ने त्यसै राखेको होइन, बडा बडा पुरोहित बडा गुरुजु भने त्यसै भनेको होइन क्या, उहाँहरूदेखि लिएर अरू धर्मशास्त्र ज्योतिहरूलाई शुद्ध बोलाएर यसको विधि विधान के हो तुरन्त जानकारी गर्नुपर्छ भन्ने कुरा एउटा आदेश हुन्थ्यो। एउटा ज्योतिष आएर आएँ हजुर म आइपुगेँ मात्रै भने भरले हुने कुरा होइन। र त्यसको विधि विधान र राज संस्थाले गरिआएका क्षमा पूजाको जस्तो अहिले हाम्रा भएका सरकार प्रमुख मन्त्री, प्रधानमन्त्री, कोही पनि उप प्रधानमन्त्री एउटा निकाय ठुलै मान्छेले गएर मात्र गरे पनि यो हुनेवाला छैन। राजपरिवारकै व्यक्तिले गएर राजाले नै गर्नुपर्ने एउटा विधि विधान हुन्छ। त्यसमा चाहिँ अब सबैजना मिलेर भए पनि राजा अगाडिलाई बढाउनुपर्छ। अब उहाँहरूले जान नदिए पनि गर्न नदिए पनि राजा चाहिँ आफ्नो खुसीले आफ्नो तयारी राजाको हुन्छ। हेर्नुहोस्, नजाने त्यो तरिकाले भए नि सरकार आफै नगए नि सरकार कहाँ भएको कुन चाहिँ बाहुनहरू बडा गुरुजु को छ होइन, उहाँहरूलाई पठाएर पनि पूजाआजा त हुन्छ, या सरकार आफै पनि आफ्नो किसिमले अनौपचारिक हिसाबले नै गइबक्सिन्छ, त्यसमा हुन चाहिँ हुन्छ। तर अब अहिले सम्पूर्णले आग्रह गरेर भए पनि राजाले नै गएर देश र राष्ट्र र जनताको अनिष्ट कटाइदिनु पर्यो, सरकार हजुर नै पूजामा सवारी हुनुहोस् भनेर एउटा बिन्ती भाव गर्नुपर्छ।
यस्तो नेपाल भनेको ऋषिमुनिहरूले तपस्या गरेको देवभूमि हो, यो तपोभूमि हो र विश्वमै आजभन्दा करिब 16-17 वर्ष अगाडिसम्म चाहिँ यो ठाउँमा चाहिँ एउटा मात्रै हिन्दू सम्राट भएको ठाउँ हो भनेर पनि भनिन्छ, किनभने अरू देशमा हिन्दू सम्राट कोही पनि थिएनन्। र यो हिन्दू सम्राट भएको देशमा यसरी देवी देवताहरूले यस्तो विभिन्न किसिमले चाहिँ पसिनाको थ्रोबाट होस् अथवा देशमा कुनै अनिष्टताको सङ्केतबाट होस्, यो पूजाविधि माग्नु चाहिँ अब देशमा हिन्दू सम्राट चाहियो भनेर चाहिँ देवी देवताहरूले नि खोजेको हो त, तपाईँलाई के लाग्छ?
होइन, यस्तो विधि विधान तपाईँको धर्म संस्कार संस्कृति तपाईँको कुनै पनि कुरामा हेर्नुहोस्, राजाले भएको जस्तो, अभिभावक भएको जस्तो, एउटा लिडर भएको जस्तो, एउटा मेय भएको जस्तो अलिकति विधि त काहीँ पनि हुन्न। हेर्नुहोस्, तपाईँ हाम्रै सामान्य पूजा गर्दा पनि एउटा कुलको मूल धामी चाहिन्छ, कुलको एउटा मूली मान्छे चाहिन्छ। हामी यस्तो त खोजी गरिन्छ भने अहिले भगवान्ले पनि खोजी गरेको हुनसक्छ। हिजोको जति परम्परा धर्म र भगवान्लाई अलिकति मनाएर राखिएको थियो, अहिले हाम्रो यो अवस्था र व्यवस्था चेन्ज भएपछि त्यो मती नै चेन्ज भएर आएको हुनाले त्यो नपुगेको पनि छ। अहिले पनि भगवान्ले एउटा हामी सारा नेपालीको एउटा कुलदेवता, एउटा हाम्रो त भगवानै हो भएको हुनाले अनिष्टबाट हुनको लागि पनि तिमीहरूले जानिस् भने फेरि पनि क्षमा पूजा गर, हामीलाई अलिकति मना, हामीलाई यो किसिमले चित्त दुख्यो भनेर अहिले यो संक्षेप दिएको हो। यसलाई उदाहरण भनौँ, एउटा स्याम्पुल भनौँ, या तपाईँको एउटा के भन्दा जानकारी गराएको हो यो। यसमा चाहिँ हामी आम नेपालीले बुझेकै छौँ। अब बुझ्नु पर्ने निकायमा बस्ने मान्छेहरूले पनि यसलाई तदारुकता साथ छिटो ढिला बुझेर भएन, छिटोभन्दा छिटो बुझेर जसरी हुन्छ देश जनता राष्ट्रको शान्तिको लागि चाहिँ लाग्नुपर्छ।
ठ्याक्कै अहिलेको सरकार परिवर्तन पनि हुनु, र दोलखा भीमसेनलाई पसिना पनि आउनु, यसमा चाहिँ केही कनेक्सन हुन सक्छ?
अनि कनेक्सन त यो भइगयो नि भने, अब तपाईँको कनेक्सन त त्यही नै भयो नि, मैले अघि नै तपाईँलाई भनिसकेँ होइन। अब सरकारको त चेन फेन त अब यहाँ त मात्र खुस्किने बित्तिकै भइराखेको छ यो 3 महिने 6 महिने 9 महिने अहिले अलिकति लामो भन्ने कुरा यस्तै मात्रै होला। तर अब सरकारमा भएका व्यक्ति, अब भगवानमा आस्था राख्ने भाव भएको व्यक्ति, अब उहाँले भएदेखि भगवान्लाई यस्तो भयो भनेपछि छिटो उहाँले भए जानकारी लिन सक्नुहुन्छ है, उहाँमा भित्री अहिले मुखले जे भने भित्री आत्मामा चाहिँ भगवान्ले बास गरेको छ भनेर अब यो पनि भएको हुनसक्छ होइन। सरकार प्रमुखहरूलाई नै लक्षित गरेको पनि हुनसक्छ। जे जस्तो भए पनि मैले चाहिँ भन्न खोजेको कुरो जे जस्तो भए पनि एक आपसमा हामी आफ्नो राष्ट्र, देश र जनता र यत्रो अन्याय अत्याचारको लागि मिलेर भोलि विदेशी हस्तक्षेप हुनुको लागि पनि यो सङ्केत भएको हुनसक्छ। यसलाई शुद्ध रोक्नुको लागि राजा, प्रजा, मन्त्री, प्रधानमन्त्री सबै मिलेर भए पनि यो छिटोभन्दा छिटो यसको समाधानमा लाग्नुपर्छ भन्ने म आग्रह गर्छु।
ल, समय दिनुभयो, धन्यवाद यहाँलाई।
हस्, मेरो पनि।